ल, हामीसँग हुनुहुन्छ अहिले हाम्रो ग्रुपको टपर, हाम्रो ग्रुपको सान।
टपर? ओए।
ओए, अलिकति भन्न देऊ न। खनिया अनि आन्सर, ए सरी, सुरज खनिया। र खनिया, आजको यो ट्रिपको बारेमा दुई शब्द छ।
खै, मलाई आउन मन थिएन, जबरजस्ती बोलाएर म आएको हो। त्यो भएर मलाई आउन चाहिँ केही मन थिएन यसमा।
आउन त बाइकमा आउनु मन थियो हामीलाई, खनियाले चाहिँ ल्याएन बाइक। ठिक छ। अनि अब यतादेखि यता जाने। ल, हामी आइसकेको। So we are back again. अनि काकासँग आज चाहिँ हाम्रो यसो कमेडको के भइरहेछ काका, यसो डिस्क्राइब गरिदियो।
गभर्मेन्टको school visit.
School visit with captain and Khaniya अनि अन्सरु।
गौतमलाई निकाल त पहिला।
ओइ।
मेरै हो के हो?
रोक न, यस्तो ब्लगिङको बिचमा आउने होइन यहाँ।
गौतम तर मासुको पैसा तिर्न पर्ने हो क्या।
अनि हाम्रो पछाडि म्यामहरू हुनुहुन्छ। अनि अरू हाम्रो चाहिँ
सबै छौँ।
ग्रुप बी कस्तो यस्तो।
त्यति नै गर्नु पर्थ्यो।
हामी अब प्रज्ञा इङ्ग्लिस सेकेन्डरी स्कुलमा आइसकेको छौँ।
पब्लिक हो।
पब्लिक स्कुलमा। अनि यो चाहिँ उसको क्याबदेखि खिच्दैछौँ हामी। अनि अब हामी हाम्रो ग्रुपको टपरदेखि पनि दुई शब्द जाओस् न। ठिक छ, ठिक छ। पोपी, भन न दुई शब्द, के छ आजको कमेडको यो ट्रिपको बारेमा?
केही छैन यार ब्रो।
ट्रिपको बारेमा, ट्रिप। अन्सारुल, के छ त आजको?
भन। आजको अब हेरौँ भित्र गएपछि।
के हेर्ने भित्र गएपछि?
अब कन्फिडेन्ट लुज हुन्छ के हुन्छ अब हेरौँ।
स्वस्थ रहो, पेट रमाइलो। सन्तुलित खानामा छ जीवनको मेलो। जङ्क फुड खायो भने टाउको भल्लिन्छ। सही खाना खायो भने दिमाग चम्किन्छ।
हेर न कस्तो राम्रो निकालेको।
फोटो सोटो बन्द गर चलो।
ओए। सो अब चाहिँ लास्टमा चाहिँ हामी अब यो ट्रिप कम्प्लिट गरेर अब हाम्रो चाहिँ यो के अरे क्याम्पेन कम्प्लिट भयो आज हाम्रो ब्यालेन्स डाइटको अवेरनेसको बारेमा।
रमाइलो हो।
मलाई चाहिँ एकजनाले के सोध्यो भन्दा सेचुरेटेड भिटामिन के अरे सेचुरेटेड फ्याटी एसिडको बारेमा सोध्यो।
के सोधेको थिएँ?
ल मैले भन्दै मैले चाहिँ भन्दै मलाई चाहिँ इक्जाम्पल चाहिँ ठ्याक्कै ऊहरू एनिमल फ्याटहरू त्यही तिनीहरूको बारेमा त भन्ने हो।
पेपर वान है, पेपर वानको कुरा है फेरि यो। सेचुरेटेड।
त्यही होइन के हो। अनि मैले त राम्रोसँग बिर्सिसकेको थिएँ। अनि त्यसपछि मैले भन्दै यो किन अनहेल्दी हुन्छ भनेको थियो। अनि मैले यताउता कुरा भन्दै त्यही हो। अनि क्याप्टेन चाहिँ फेरि हाम्रो फर्ममा छन्।
यो बाटो जाउँ न हामी, यो बाटो जाने
पछाडि हाम्रो चाहिँ काकाहरू छन्। अनि
के
र हाम्रो मुकुन्द काका चाहिँ आइसक्नु भएको छ।
ओए देऊ न।
छेक्यो छेक्यो।
छेक्यो के छेक्यो क्याप्टेन?
ओए कस्तो ऊ आएको यार म त।
क्याप्टेन हाम्रो ह्यान्डसम छन् होइन हाम्रो। अनि हाम्रो चाहिँ सर खनिया, हाम्रो चाहिँ ब्यालेन्स डाइटको हेड।
केटा हो, माछा मासु खाऊ होइन, अन्डा खाऊ, त्यसपछि गएर यो हाम्रो के हो ड्राई फ्रुट,
फलफुल खाऊ।
ओके ओके,
त्यसपछि पल्सेस, मासु, ए माछा, दुध, भेजिटेबल। अनि हेर अनहेल्दी भनेको चाहिँ यो हेर, pizza, burger, hot dog, ice cream, यो चिप्स। फेरि काकाले चाहिँ चिप्स लास्टै खान्छ क्या यार।
यता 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 यो खाऊ है, यो खाऊ, चिप्स होइन, यो खाऊ।
बाई।
यहाँ के छ?
बाई। अनि हाम्रो चाहिँ the owner of this iPad हाम्रो चाहिँ सर आइसक्नु भएको छ, स्माइल हान्दै।
तर मासुको पैसा चाहिँ अझै दिएको छैन कि।
मासुको पैसा दिएको छैन हिजो।
होइन, मैले तिर्नु पर्दैन कि, अनुभवले भनेको छ मलाई, मैले तिर्नु पर्दैन कि।
अनि क्याप्टेनले अनुभव भन्छ नि यार केटाहरूले। अनि यो चाहिँ हाम्रो चाहिँ last remaining gang.
नाम मात्र हो, तर के बिला हान्दा
So
जान गऊ न।
here our groups girls. के कस्तो थियो त आजको हाम्रो चाहिँ क्याम्पेन?
खत्रै थियो खत्रै। तिम्रो प्रेजेन्टेसन त बेस्ट झन् अझ, हाम्रो त के छ र।
मेरो के को बारेमा थियो ल भन त? मेरो बेस्ट थियो अरे। ल के को बारेमा?
Balance diet.
ये पूछ
ब्यालेन्स डाइटको कुन चाहिँ पार्ट थियो ल?
त्यो चाहिँ थाहा भएन।
ल बेस्ट थियो र के चाहिँ थियो थाहा छैन अरे।
तिमी, मलाई भरोसा छ कि तिमी माथि, तिमी जे गर्छौ बेस्टै गर्छौ।
They are just teasing me. So Kamle sir.
कस्तो खतरा गयो यार डेमोन्स्ट्रेसन, एकदम राम्रो छ।
ओए ओके,
या और बताओ भाई, फुल वगैरह मस्त थी।
और तो सब ठीक है।
तो इन्जॉय किया?
एन्जॉय, बहुत एन्जॉय किया, नया एक्सपीरियंस मिल गया।
Okay. So I would like to thank our sir, community department.
हाँ, ये देखो demonstration.
होइन सर, thank you है सर, हामीलाई यस्तोमा ल्याउनु भयो होइन। अलिकति इक्जामको स्ट्रेसहरू पनि भइरहेको थियो कि, अनि पढ्दा पढ्दा अनि
अनि यस्तै हो र हल्का रिफ्रेसको लागि पनि हो।
अनि रिफ्रेसमेन्ट पनि भयो। Thank you sir. अनि यो खासमा ऊ पनि भयो क्या, लाइक मैले साथीहरूसँग कुरा पनि गरिरहेको थिएँ, अनि कस्तो भन्दाखेरि उनीहरूको बोल्ने हेबिट हुन्छ नि, लाइक क्लासमा पनि सरले अगाडि बोलाउनु बेला अलिक अड्किने होइन, अनि ऊ गर्नु मैले पनि पर्सनली आफै फिल पनि गरेको छु यस्तोमा बोल्ने। लास्ट टाइम पनि हामीले रोट्र्याक्ट क्लबदेखि गरेको थियौँ, अनि त्यति बेला पनि ट्याक्कै यस्तै भएको थियो कि, लाइक अलिक इजी हुँदैछ, प्र्याक्टिस जति भयो त्यति नै।
यो प्र्याक्टिस पनि हो, हामीले कम्युनिटीमा लिएर आउनुको हाम्रो एउटा प्र्याक्टिस पनि हो।
हजुर सर, त्यसको लागि thank you है सर।
बोल्ने प्र्याक्टिस।